नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। राष्ट्रपति भण्डारीद्वारा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालको शुभारम्भ। आजबाट शैक्षिक कार्यक्रमको औपचारिक पढाइ सुरु। चिया तथा कफी विकास बोर्डले इलामका चिया किसानलाई चिया काट्ने तालिम दिने, नेपालको चियालाई उत्कृष्ट बनाउने उद्देश्य। र कपिलवस्तुको कृष्णनगर भन्सार कार्यालयमा इन्टरनेट सर्भर डाउन हुँदा सेवा अवरुद्ध, नाकामा सयौं गाडीको जाम। अब पूरा समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले कर्णाली प्रदेशको जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालमा शुभारम्भ गर्नुभएको छ। शुभारम्भ कार्यक्रममा 76 करोड रुपैयाँको लागतमा निर्माण हुन लागेको चिकित्सा शिक्षाको शैक्षिक भवनको समेत शिलान्यास गर्नुभएको प्रतिष्ठानका उपकुलपति डाक्टर मंगल रावलले जानकारी दिनुभयो। राष्ट्रपति भण्डारीले शुभारम्भ गरे पश्चात आजबाट MBBS, B Pharm, BNS, BMS लगायत शैक्षिक कार्यक्रमको औपचारिक पढाइ सुरु भएको उपकुलपति डाक्टर रावलले जानकारी दिनुभयो। कार्यक्रममा कर्णाली प्रदेशका प्रमुख तिलक परियार, स्वास्थ्य तथा जनसंख्या मन्त्री विरोध खतिवडा, राज्य मन्त्री भवानी प्रसाद खापुङ, राष्ट्रिय चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष डाक्टर श्रीकृष्ण गिरी, डाक्टर गुणराज लोहनी र डाक्टर रमेश ढकाल उपस्थित हुनुहुन्थ्यो। देशैभर सञ्चालन भइरहेको सुरक्षित नागरिक आवास कार्यक्रम कञ्चनपुरको पुनर्वासमा पनि लागू भएको छ। कार्यक्रम अनुसार घर परिवारले पेशकी स्वरूप 25,000 रुपैयाँ भुक्तानी पाउनेछन् भने परियोजना समापन पश्चात बाँकी 30,000 पाउनेछन्। नगरपालिकाभित्र बसोबास गरिरहेका खरको छानो भएका घरको विपन्न परिवारलाई 50,000का दरले 167 घर परिवारलाई यो सुविधा दिने कञ्चनपुर नगरपालिकाले जनाएको छ। ज्येष्ठ नागरिक वीर सिंह सुनार र माता दमाईसँग सम्झौता गरी कार्यक्रमको सुरुवात गरिएको नगर प्रमुख जीवन राज थापाले बताउनुभयो। कार्यक्रमको उद्देश्य विपरीत गैर विपन्न परिवारले झुक्क्याई सम्झौता गरी भुक्तानी लिएको देखिएमा निजबाट असुल उपर गरिने प्रमुख प्रशासकीय अधिकृत शिवराज भट्टले बताउनुभयो। धार्मिक मान्यताको आधारमा समाजमा स्थापित केही परम्पराहरू विकासको बाधक भएको धार्मिक अगुवाहरूले बताएका छन्। वर्तमानमा समाज सुहाउँदो परम्पराहरू कालान्तरमा हानिकारक हुने गरी स्थापित भएको अगुवाहरूको भनाइ छ। डोटीमा आयोजित दुई दिने तालिममा धार्मिक अगुवाहरूले धार्मिक मान्यतालाई आधार मानेर समाजमा छाउपडी प्रथा, जातीय छुवाछुत, बालविवाह, लैङ्गिक हिंसा जस्ता परम्परागत हानिकारक अभ्यास कायमै रहेको बताएका छन्। तालिममा प्रशिक्षक रामहरि ओझाले विभिन्न धर्मका अगुवाहरूले एकअर्काको धर्मको अध्ययन गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। एकअर्काको धर्मको अध्ययन गरेर एकले अर्को धर्मका राम्रा पक्षको सिको गर्नुका साथै आफ्ना धर्मका नराम्रा पक्षलाई त्याग्नुपर्ने सहभागीहरूले बताएका छन्। धर्ममा लेखिएका कुराहरूको गलत व्याख्या गरिनुले समाजमा धर्मकै कारण पनि धेरै कुरीतिहरू सृजना भएको बताउँदै कर्मकाण्डलाई कर्मकाण्डका रूपमा लिनुपर्ने सहभागीहरूको भनाइ छ। धार्मिक अगुवाहरूलाई सामाजिक चेतना विकासको काममा समेत परिचालन गर्न सके समाजमा व्याप्त परम्परागत हानिकारक अभ्यासहरू न्यूनीकरणका लागि गर्न सकिने उनीहरूको धारणा छ। हुम्लाको सदरमुकाम आसपासका क्षेत्रमा नेपाल टेलिकमको सेवा अवरुद्ध भएको छ। शनिबार साँझदेखि टेलिकमको मोबाइल, एडीएसएल, 4G र ल्यान्डलाइन सेवा सबै अवरुद्ध भएको हो। शाखाकै कार्यालय हातामा रहेको टावर, किरिने टावर, जुम्ला र कालीकोटमा उपकरणमा खराबी आएको भन्ने बारे पत्ता लगाउने नसकिएको टेलिकमले जनाएको छ। सेवा अवरुद्ध भएपछि सरकार तथा गैर सरकारी कार्यालयबाट प्रदान हुने सेवामा बाधा पुगेको छ।
त्यस्तै बैंक तथा वित्तीय संस्थामा कारोबार गर्न समस्या भएको छ। टेलिकमको सेवा अवरुद्ध भएको बेला एनसेलको मोबाइल सेवाले पनि राम्रोसँग काम गरिरहेको छैन। त्यसै 3 दिन यता इन्टरनेटले पनि काम गर्न छाडेको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। काठमाडौँ महानगरपालिकाले यस वर्ष 3 दिन महानगर दिवस मनाउने भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा महानगरपालिकाले यस वर्ष आउँदो मङ्सिर 27 देखि 29 गतेसम्म 3 दिन महानगर दिवस मनाउने निर्णय गरेको हो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डंगोलले 2052 सालमा काठमाडौँ महानगरपालिका घोषणा गरेदेखि यता हरेक वर्ष मङ्सिर 29 गतेलाई महानगर दिवसको रूपमा मनाउने गरिएको बताउनुभयो। उहाँले 27औं महानगर दिवसमा सेवाग्राही सर्वेक्षण, ज्येष्ठ नागरिकलाई निमोनियाको निशुल्क खोप सुरुवात तथा स्वास्थ्य शिविर, विशेष सरसफाई, खेलकुद, सांस्कृतिक कार्यक्रमहरू आयोजना गरिने समेत बताउनुभयो।
29 गते काठमाडौँलाई महानगर घोषणा गरेपछि हरेक वर्ष मङ्सिर 29 गतेलाई महानगर दिवसको रूपमा मनाउने गरिएको छ। यस क्रममा यो वर्ष 27औं महानगर दिवसमा विभिन्न कार्यक्रमहरू आयोजना गर्दै मङ्सिर 27, 28 र 29 गते 3 दिन मनाउने निर्णय भएको छ।
प्रवक्ता डंगोलले 2072 को विनाशकारी भूकम्प, नाकाबन्दी र कोरोना महामारीलाई मध्यनजर गर्दै महानगरले आफूसँग भएका स्रोत साधनहरूलाई प्रयोग गरेर महानगरवासीको सेवामा तल्लीन रहेको बताउनुभयो। चिया तथा कफी विकास बोर्डले चिया किसानलाई चिया काट्न सिकाउने भएको छ। चिया कटिङ सिजन सुरु भएसँगै इलामका चिया किसानलाई चिया काट्ने तालिम दिने भएको हो। चिया तथा कफी विकास बोर्डले कागजी प्रक्रियामा
चिया तथा कफी विकास बोर्डले चिया किसानलाई चिया काट्न सिकाउने भएको छ। चिया कटिङ सिजन सुरु भएसँगै इलामका चिया किसानलाई पुसको 2 गतेबाट बोर्डले तालिम दिन लागेको हो। चियाको सिजन अनुसार कस्तो तालिम दिने भन्ने तालिका बनाएरै आवश्यकता अनुसारको तालिम सञ्चालन गर्न बोर्डले परियोजना सञ्चालन सहित अघि बढेको छ।
तुरन्त हामीले चाहिँ प्रुनिङ तालिम दिन आवश्यकता देखियो र यो प्रुनिङको ट्रेनिङ, जो प्रुनिङ साइकल मेन्टेन गर्ने ट्रेनिङ चाहिँ तुरन्तै जति 2790 किसानलाई कैँची चलाउन, हात चलाउन सिकाउने।
चियाको गुणस्तरको विकास गर्न र बजारीकरणको समस्या अन्त गर्नका लागि पहिले चियामा शुद्धिकरण गर्न आवश्यक रहेको भन्दै बोर्डले पहिलो चरणमा जिल्लाका 2800 भन्दा बढी कृषकलाई तालिम दिन लागेको जनाएको छ।
मार्केटिङ च्यानलसम्म पुग्नको लागि किसानलाई चाहिने तालिम किसानलाई, उद्योगलाई चाहिने तालिम उद्योगलाई, उद्योगमा आवश्यक पनि सफ्टवेयर जस्तै ट्रेसबिलिटीमा जस्तै सफ्टवेयर छ, सफ्टवेयर रनिङ गर्ने फेसिलिटिज मेन पावरको कुरो छ, हामी त्यो हिसाबले चाहिँ अगाडि बढ्दैछौँ।
यति बेला चिया कटिङको सिजन रहेको र किसानले चिया कसरी काट्ने भन्ने पनि अहिलेसम्म थाहा नहुँदा चियाको गुणस्तरमा समेत समस्या आउने भएकाले आधारभूत स्तरबाटै परियोजनाले काम गर्ने जनाएको छ। सूर्योदय नगरपालिकाले भने चियाको मूल्य समाधानका लागि नगरपालिकाले न्यूनतम मूल्य तोकेरै अघि बढे पनि मूल्यमा भने समस्या आइरहेको छ। नगरले न्यूनतम मूल्य 40 रुपैयाँ प्रति किलो तोकेपछि त्यसलाई नकारात्मक रूपमा प्रयोग गर्दै नगरपालिकाले जुनसुकै चियाको मूल्य पनि प्रति किलो 40 रुपैयाँ तोकेको भनेर कृषकलाई सन्देश दिएर भ्रम फैलाएको जनाएको छ।
किसानको चियाको मूल्य समर्थन निर्धारण नभएको हुनाले यो समर्थन निर्धारण, न्यूनतम समर्थन मूल्य निर्धारण गरिनुपर्छ भनेर नगरपालिका लागेको हामीले पटक पटक भनिरहेका छौँ। अहिले इडी साहब आउनु भएको छ, इडी साहबसँग पनि पटक पटक छलफल भएको छ।
पुस 2 गतेबाट जिल्लाका 11 ठाउँमा हुने तालिममा 15 देखि 30 जनाको समूह बनाएर तालिम आयोजना गर्ने बोर्डले जनाएको छ। प्रयोगात्मक रूपमा सञ्चालन हुने तालिममा चिया कटिङको कैँची चलाउन सिकाइनेछ। चियालाई दीर्घकालीन विकास र बजारीकरणका लागि चियाको गुणस्तर नभए समस्या हुने भन्दै अन्तर्राष्ट्रिय स्तरमा नेपालको चियालाई उत्कृष्ट बनाउन पनि सुधार आवश्यक भएको देखिएको छ। इलामबाट भगीरथ भण्डारीको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। कपिलवस्तुको ठूलो भन्सार नाका कृष्णनगर भन्सार कार्यालयमा इन्टरनेट सर्भर डाउन हुँदा समस्या भएको छ। नेपाल प्रवेश गर्ने ट्रक तथा कन्टेनरको सीमावर्ती क्षेत्रमा लामो लाइन लाग्न थालेको छ।
100 भन्दा बढी सवारी साधन लामबद्ध भई रोकिएको छ। जीप, ट्रक र कन्टेनर बढे पनि इन्टरनेटको समस्याले गर्दा समयमै जाँच पास नहुँदा समस्या सृजना भएको हो। भन्सार नहुँदा आधा दर्जन जन्तीका सवारी साधन रोकिएको स्थानीयले बताएका छन्। इन्टरनेट तथा विद्युतका कारण काममा ढिलाइ हुने गरेको जस्ता बहाना बनाएर सवारी जाँचपासमा ढिलाइ गर्ने गरेको कृष्णनगरका एक अधिकारीले बताएका छन्। यता इन्टरनेट बनाउने कार्य जारी रहेको कृष्णनगर भन्सार कार्यालयका प्रमुख जनार्दन पौडेलले बताउनुभयो। इन्टरनेटको सर्भर डाउन भएर काममा समस्या भएको भन्सार प्रमुख पौडेलले बताउनु भएको छ। प्राविधिकहरूको टोली निर्माण कार्यमै रहेकाले इन्टरनेट ठिक हुने बित्तिकै जाँचपास सुरु हुने कार्यालयले जनाएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। राष्ट्रपति भण्डारीद्वारा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालको शुभारम्भ। आजबाट शैक्षिक कार्यक्रमको औपचारिक पढाइ सुरु। चिया तथा कफी विकास बोर्डले इलामका चिया किसानलाई चिया काट्ने तालिम दिने, नेपालको चियालाई उत्कृष्ट बनाउने उद्देश्य। र कपिलवस्तुको कृष्णनगर भन्सार कार्यालयमा इन्टरनेट सर्भर डाउन हुँदा सीमा अवरुद्ध, नाकामा सयौं गाडीको जाम। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।